नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मोर्चा अध्यक्षद्वारा आज अलगढामा मोडल स्कुल, पुस्तकालय अनि अस्पतालको शिलान्यास। छैटौं अनुसूची गोर्खाल्यान्डसम्म पुग्ने संवैधानिक घडेरी रहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको बयान। अनि एसयुएमआईको आज टाउन हलमा अन्तर्आश्रम तर्क साथै एकाङ्की प्रतियोगिता सम्पन्न।
गोर्खाल्यान्ड जनजागरण पदयात्रा जारी छ। यसै क्रममा आजबाट मोर्चा अध्यक्ष विमल गुरुङले 39 नम्बर समष्टिमा पदयात्रा सुरु गरेका छन्। गोर्खाल्यान्ड जनजागरण पदयात्रा जारी छ। यसै क्रममा आजबाट मोर्चा अध्यक्ष विमल गुरुङले 39 नम्बर समष्टिमा पदयात्रा सुरु गरेका छन्। विशेष केन्द्र सरकारबाट मोर्चालाई वार्ताको निम्ति आमन्त्रित भए तापनि अध्यक्ष गुरुङले आफ्नो पदयात्रा जारी राखेका छन्। यसै क्रममा आज उनले 39 नम्बर समष्टिमा पदयात्रा सुरु गरेका छन्। उनलाई 39 नम्बर समष्टिमा युवा मोर्चा अध्यक्ष बारू थापा लगायत भारी मात्रामा मोर्चा समर्थकहरूले भव्य स्वागत जनाएका थिए। जीटीए चिफ विमल गुरुङले आज अलगाडामा मोडल स्कुल, पुस्तकालय अनि अस्पतालको शिलान्यास गरेका छन्। गोर्खाल्यान्ड जनजागरण पदयात्राको क्रममा आज जीटीए चिफ विमल गुरुङले अलगडामा मोडल स्कुल, हस्पिटल अनि पुस्तकालयको शिलान्यास गरेका छन्।
करस्य कुलोद्भवं भूमिदेवाय नमो नमः। विश्वतो दग्धासु अपरिदास उद्विदाः देवाना सतमिद्विधेय सन्न प्रायुवो निधिपति गङ्गाबामहे वसु मम अहमजानि तमजासि गर्भधम्म श्री।
विशेष गरी क्षेत्रमा शिक्षा अनि स्वास्थ्यको विकास गर्न आज अध्यक्ष गुरुङले स्कुलको बिल्डिङ अनि अस्पतालको बिल्डिङको बढोत्तरी गर्न यसरी शिलान्यास गरेका हुन्। विशेष गरी कार्यक्रममा पूजापाठ गरी अध्यक्ष गुरुङले नरिवल फुटाएर यी तीन योजनाहरूको शिलान्यास गरेका छन्। आफूहरूको लक्ष्य गोर्खाल्यान्ड नै रहेको तर त्यहाँसम्म पुग्ने संवैधानिक खडेरी छैटौं अनुसूची रहेको आज कालेबुङ आइपुगेका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एकातिर गोर्खाल्यान्ड जागरण पदयात्रा लिएर कालेबुङ भेगमा गोर्खाल्यान्ड विषय जागरण गराउनमा व्यस्त छन् भने अर्कोतिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्तमान अध्यक्ष मोहन घिसिङ उर्फ मन घिसिङ पनि कालेबुङ्गे जनताको भित्री चाहना बुझ्न आज कालेबुङ आइपुगेका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरू सिक्स सेड्युलको निम्ति सफा मनले लागि परेको बताउँदै आफूहरूको लक्ष्य गोर्खाल्यान्ड नै रहेको तर गोर्खाल्यान्डसम्म पुग्न संवैधानिक घडेरी भनेको छैटौं अनुसूची रहेको अध्यक्ष घिसिङले बताएका छन्।
जीएनएलएफ पार्टीको मूल मुद्दा गोर्खाल्यान्ड नै हो। हरियो झन्डा र सुभाष घिसिङ जन्मेको रिजन पनि गोर्खाल्यान्ड नै हो। तर आज भोलि नै भइहाल्दैन, कुरा त एकदम स्पष्ट छ नि त। आज भोलि हो भने चाहिँ भनेर भन्नुहोस्, हामीलाई प्रमाण गरिदिन्छ भने हामी छैटौँ अनुसूची छोडिदिन्छ त, दिनु पऱ्यो नि त। यो भोलि या पर्सि रिटर्नमा हुन्छ अरे गोर्खाल्यान्ड भने छैटौँ अनुसूची हामी छोडिदिन्छ। तर हाम्रो अनुभवमा या सिनियर मान्छेको अनुभवमा जति पनि छ आज भोलि भइहाल्छ भन्ने जस्तो त लागेको छैन। त्यसै कारण एउटा हामी यो सिक्स सेड्युल जस्तो बेस्ट अफ the best व्यवस्था जुन चाहिँ छ त्यसमा जुन चाहिँ हामी गोर्खाल्यान्डपट्टि जान्छौँ अगाडि, त त्यसको लागि घरेलु भन्नुहुन्छ कि तपाईँले त्यसलाई जे पनि शब्द दिनुहोस् अब होइन, एउटा कङ्क्रिट जग्गामा चाहिँ उभिनु पाउँ। त जिटिए जस्तो जग्गा, अब जिटिए जस्तो थोत्रे चिज, जिजेसी भन्ने चिज
भनेपछि गोर्खाल्यान्डसम्म पुग्नुको लागि चाहिँ छैटौँ अनुसूचीलाई तपाईँ गढेरी मान्नुहुन्छ गोरामुमो?
अब भनिहाल्नु पनि मिल्दैन। तर मेरो सोच विचार चाहिँ यस्तो प्रकारको छ, बुझ्नुभयो? जहाँ उभिनु छ उभिनु चाहिँ आफ्नो एउटा कङ्क्रिट बेस चाहिँ हुनु पर्यो, एउटा फाउन्डेसन राम्रो भएको जग्गा हुनु पर्यो होइन। यो चाहिँ पहाडको लागि सबै जनताको लागि भलो हुन्छ भन्ने मेरो एउटा विचार हो यो।
यसरी नै स्थान, स्थिति र परिस्थितिलाई ध्यानमा राखेर छैटौं अनुसूचीभित्रका कतिपय कुराहरूलाई संशोधन गर्ने पहल भइरहेको पनि घिसिङले थप बताएका छन्।
अब सानसानो चिज छ, माइनर इस्युज त लेखेको छ उयसमा, यो रेक्टिफाई गर्नु भनेको त्यसलाई एकदमै त्यो जो जो आउनु, मैले पहिला नै दार्जिलिङबाट पनि भनेको छु प्रेसमा या एउटा मिटिङमा मैले भनेको छु, जो जो छ यो सिक्स सेड्युलको म्याटरमा को सेटिस्फाई छैन, यो कुन विषयले लिएर सेटिस्फाई छैन, आएर मसँग भेटेर यो के विचार राख्दा मिल्छ, बुझ्नु भएन? एकदम ओपन राखेको छु। के चाहिँ मन परेन सिक्स सेड्युललाई, सिक्स सेड्युलमा चाहिँ यो हुनुपर्ने थियो या के हुनु, उनीहरूको आफ्नो विचार के कस्तो प्रकार छ, विरोध नगरेर, मैले भनेको सिधै विरोध नगरेर एटलिस्ट टेबलमा आएर मसँग चाहिँ एटलिस्ट एउटा विचार एउटा एक्सचेन्ज गर्दाखेरि चाहिँ थट्स एक्सचेन्ज गर्दा चाहिँ के चाहिँ हुँदो रहेछ, मेरोबाट उहाँहरूलाई सेटिस्फाई गर्नु सक्यो भने वेल एन्ड गुड। जसलाई पनि सिक्स सेड्युलको विरोध गर्छ आएर कुन चिज चाहिँ विरोध के छ, बाहिरबाट बसेर विरोध मात्रै गरेर भएन, आएर भनिदिनुहोस्, आउनुहोस्, के चिज मन परेन, मन पर्यो के छ, यो गर्दा यसो पो राम्रो होला, अर्को के जे पनि जुनै पनि म्याटरमा ओपनली म राखेको छु, welcome बोलेको छु। दार्जिलिङमा जेएनएलए पार्टी अफिसमा जुनै समय आउँदा पनि हुन्छ, welcome छ।
भारतीय जनता पार्टीले कालेबुङमा दलको महकुमा पार्टी कार्यालय सुरु गरेको छ भने उक्त कार्यालयको आज उद्घाटन गरिएको छ।
भारतीय जनता पार्टीले कालेबुङमा दलको महकुमा पार्टी कार्यालय सुरु गरेको छ। आज एउटा सभाको आयोजना गरी उक्त दलले विधिवत रूपमा स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा महकुमा पार्टी कार्यालयको उद्घाटन गरेको छ। दलको कार्यालय उद्घाटन कार्यक्रममा भाजपा जिल्ला समितिका अध्यक्ष बन्सिलधार मित्तल प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। विशेष गरी कालेबुङ महकुमामा पनि संगठन विस्तार गर्ने उद्देश्यले महकुमा समितिलाई सक्रिय राख्न दलले आजबाट पार्टी कार्यालयलाई प्रयोगमा ल्याएको हो। कार्यालय उद्घाटन समारोहमा जिल्ला समितिका सचिव सुमन राई अनि नवनिर्वाचित महकुमा समितिका अध्यक्ष भूपेन्द्र शर्मा लगायत दलका स्थानीय कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। अध्यक्ष मित्तलले रिबन काटेर दलको कार्यालयको उद्घाटन गरेका थिए।
आगामी 9 नोभेम्बरमा राज्य सरकार अनि जीटीए माझ सम्पन्न हुने बैठकमा जनमुक्ति अस्थायी कर्मचारीहरूको स्थायीकरणको मुद्दामाथि पनि चर्चा साथै छलफल हुनुपर्ने, नत्र आफूहरू आन्दोलनमा उत्रने भएको जकस अध्यक्ष केसी राईले बताएका छन्।
र अब त्यसै प्रसङ्गमा अब यहाँ स्थानीय सरकार, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले सूचना दिए बापत हामीले यो जुन चाहिँ 9 तारिक नोभेम्बरमा बङ्गाल सरकार अनि जीटीए सरकार माझ दुई पक्षीय एउटा सभा कलकत्तामा हुने चाल पाएका छौँ। र अब हाम्रो चाहिँ के भनाइ छ भनेदेखिलाई स्थायीकरणको विषयलाई लिएर जुन चाहिँ त्यो बाइपार्टाइटको एजेन्डाभित्र हाम्रो पनि विषयवस्तु परेको नाताले र त्यो हामीलाई एउटा सूचना भएको छ र त्यो सूचना मुताबिक हामीले 9 तारिकको सभामा र बङ्गाल सरकार अनि गोर्खा क्षेत्रीय प्रशासन सरकारले हामी जुन चाहिँ दुखी यति वर्षदेखि काम गर्ने अस्थायी कर्मचारीहरूको चाहिँ पक्का स्थायीकरणको छलफल भएको हुनपर्छ भन्ने हामी दाबी गर्छौँ। र यदि त्यो सभामा त्यसरी त्यो हुन सकेन भनेदेखिलाई हामीले प्रजातान्त्रिक ढङ्गमा कर्मचारीले गर्नुपर्ने अब आन्दोलन चाहिँ हामी गर्न एकदमै बाध्य छौँ। र
भविष्यमा गएर यस्तो नहोस् कि मातृ सङ्गठनले गोर्खा जनमुक्ति मोर्चाले भातृ सङ्गठन जनमुक्ति अस्थायी कर्मचारीले काम बिगार्यो, लान्छना लगायो भन्ने शब्दहरू प्रयोग नहोस्। यो सशक्त आन्दोलन अब सुरु हुन आँटेको छ। यो आन्दोलनमा सहयोग गर्नु पनि दिन आएको छ। खुल्ला रूपले बोलेको हुनुपर्छ। हामी खुल्ला रूपले सुन्नु पनि चाहन्छौँ।
एसयुएमआईको आज टाउन हलमा अन्तर्आश्रम तर्क प्रतियोगिता अनि एकाङ्की नाटक प्रतियोगिता सम्पन्न भएको छ। एसयुएमआईको आज टाउन हलमा अन्तर्आश्रम तर्क प्रतियोगिता अनि एकाङ्की नाटक प्रतियोगिता सम्पन्न भएको छ। विशेष विद्यार्थीहरूमा तार्किक क्षमता बढाउन अनि उनीहरूमा रहेको कलाको विकास गराउन स्कुलले उक्त प्रतियोगिताको आयोजना गरेको हो। हाम्रा पुर्खाहरू धेरै सुखी थिए पक्ष अनि हाम्रा पुर्खाहरू सुखी थिएनन् विपक्षको विषय रहेको उक्त तर्क प्रतियोगिता मैकफार्लेन अनि फेयर सर्भिस हाउस माझ सम्पन्न भएको थियो। उक्त तर्क प्रतियोगिता सहशिक्षक विवेक सिन्हा अनि अरुण थापाको सभा अध्यक्षतामा सम्पन्न भएको थियो। यसरी नै निर्णायक मण्डलीमा नाटककार ललित गोले अनि मदन भुजेल रहेका थिए। आज सम्पन्न उक्त कार्यक्रमको सञ्चालन सहशिक्षक सुधीर छेत्रीले गरेका थिए। स्वास्थ्य एवं परिवार कल्याण विभाग जीटीए को आयोजना अनि नगरपालिकाको सहयोगमा आज कालेबुङ हाट बजारमा स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। स्वास्थ्य एवं कल्याण विभाग जीटीए को आयोजना अनि नगरपालिकाको सहयोगमा आज कालेबुङ हाट बजारमा स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। विशेष गरी चाडबाडको समय बाहिरबाट आएका मानिसहरूमा विभिन्न प्रकारको रोग अनि भाइरसहरू आउने हुनाले त्यस्ता रोगहरूको निवारण गर्न उक्त शिविरको आयोजना गरेको आयोजक पक्षको भनाइ छ। आजको शिविरमा ब्लड प्रेसर, HIV, sugar लगायत विभिन्न प्रकारका रोगहरूको जाँच गरिएको थियो भने रोगीहरूलाई निशुल्क दबाई पनि वितरण गरिएको थियो। शिविरमा कालेबुङ नगरपालिका लगायत महकुमा अस्पतालका डाक्टरहरूले सहयोग पुर्याएका थिए। शिविरबारे कार्यक्रम प्रबन्धक ध्रुव छेत्रीले थप प्रकाश पारेका छन्।
अन्त यसमा हामीले not only returning migrants त हाम्रो टार्गेट पपुलेसन हो नै, तर जेनरल पपुलेसन जो छ उनीहरूको लागि पनि हामीले यहाँनिर निःशुल्क मतलब स्वास्थ्य शिविर राखेको छु। यसमा उहाँहरूले आएर आफ्नो अब जेनरल मेडिसिन पाउन सक्नु, डक्टरले निःशुल्क उहाँहरूलाई जाँच गरेर औषधि मूल्य दिनुहुनेछ। अन्त साथै यसमा कतिवटा किसिमको जस्तै ब्लड सुगर भयो होइन, अन्त VDRL भयो, कतिवटा ब्लड टेस्ट, अन्त HIV भयो, त्यो ब्लड टेस्टिङको पनि यहाँ सुविधा छ, त्यो पनि फ्री अफ कस्ट छ।
आगामी 8 नोभेम्बरको दिन स्थानीय श्यामादेवी भवनमा खस जनजाति युवा संघको विशेष सभा सम्पन्न हुने भएको संघका संयोजक अशोक छेत्रीले जानकारी गराएका छन्।
विशेष गरी जनजातिको विषय र हाम्रो आगामी कार्यक्रमको कस्तो खालको रणनीति हुनेछ र के के गर्नुपर्ने हो कार्यक्रममा हामी त्यही दिन छलफल गर्नेछौँ। र म सबैलाई यही निवेदन गर्न चाहन्छु कि तपाईँहरू सम्पूर्ण युवा युवती खस जनजातिका भाइहरू आइदिनु हुने निवेदन गर्दछु। धन्यवाद।